नमस्कार, म जीएन शर्मा। बालपन त्यही हो, बालपनले त्यही माग्छ र त्यही खोज्छ। आमाको काख खोज्छ, साथी सङ्गी खोज्छ, आँगन खोज्छ अनि आफूलाई सुहाउने भनौँ न त्यो खेल खोज्छ। आमा खोज्छ सबैभन्दा पहिला त्यो बालपनले, अनि आफू जस्तै आफ्नै उमेर समूहका साथीभाइ खोज्छ, खेल खोज्छ त्यही उमेर समूहको, अनि आँगन खोज्छ उफ्री पाफ्री गर्नका लागि। तर यो बालपन जुन हाम्रो वास्तविक बालपन हो, अहिले के यो बालपन यस्तै भइरहेको छ त? हाम्रा नानीहरू आफ्नो उमेर समूहमा जुन गतिविधि गर्नुपर्ने, जति उनीहरूले जान्नुपर्ने हो, जे जस्ता क्रियाकलाप उनीहरूले गर्नुपर्ने हो, त्यही गरिरहेका छन् अथवा हामी त्यस्तै गरिरहेको देखिरहेका छौँ, गराइरहेका छौँ या के हुँदैछ? आजको यो विषय मैले जीवनसँग जोडिएका हाम्रा ती पद्धतिहरू, ती पनहरूमा सामाजिक सञ्जालको प्रभाव, यसको प्रयोग, यसको सकारात्मक प्रभाव, यसको नकारात्मक प्रभाव, यी विषयमा संक्षिप्त चर्चा गर्ने प्रयास गर्नेछु। र मैले अघि पनि भने, आजको विषय भनेको हाम्रो बालपन। हामी नै पनि त्यो बालपनबाट हुर्केर आयौँ। हामी सबैभन्दा बढी आमालाई खोज्थ्यौँ। विद्यालयबाट घर आइपुग्दा अथवा टाढाबाट आउँदा, नजिकबाट आउँदा, जतिखेर पनि हाम्रो पहिलो रोजाइ र हाम्रो खोजाइ भनेको आमा, आमाको काख हुन्थ्यो। हामीले खेल्नु पर्दा हाम्रा साथी सङ्गी हुन्थे र हामी त्यो उमेर समूहकै खेलहरू पनि खेल्थ्यौँ। ठिक छ, हाम्रो समयमा प्रविधिको विकास अहिले जस्तो छँदै थिएन। हामीले त मेरै हकमा कुरा गर्ने हो भने त मैले धेरै पछाडि रेडियो सुनेको, धेरै पछाडि टिभी देखेको। तर ती उमेरपनलाई र त्यो उमेरपनमा गरिने गतिविधिलाई कायम गर्नुपर्छ भन्ने कुरा त प्रविधिको जतिसुकै विकास भए पनि एउटै हुन्छ होला जस्तो लाग्छ। आज प्रविधिको विकास छ, हाम्रा नानीहरू आमा खोज्ने भन्दा पनि मोबाइल, हाम्रा नानीहरू आफ्ना त्यही दामले उमेरका साथी सङ्गीसँग त्यही प्रकारको त्यही उमेर समूहको खेल खेल्ने भन्दा पनि मोबाइलमा भनौँ न सामाजिक सञ्जालमा रहेका खेलहरू प्रति आकर्षित भइरहेका छन्। यो विषय कस्तो देखिएको छ भने अहिले हाम्रा नानीहरू उनीहरूको उमेर समूहमा जति उनीहरूले जानकारी लिनु पर्थ्यो, जानकारी हुनु पर्थ्यो, त्योभन्दा अधिक जानकारी उनीहरूले पाउन थालेका छन्। यसो भन्दा हामीलाई लाग्ला हामीभन्दा हाम्रा छोराछोरीहरू धेरै जान्ने भए, बाठा भए। मलाई त्यस्तो लाग्दैन, किनभने त्यो उमेर समूह एउटा निश्चित उमेर समूहमा मानिसले जे जति विषय जानकारी लिनुपर्ने हो त्यति मात्रै लिनुपर्छ। कि अहिलेका हाम्रा 10 वर्ष उमेर समूहमा पुगेका नानीहरूले उनीहरूको उमेर समूह अनुसारको जति जानकारी हुनुपर्ने हो त्योभन्दा धेरै जानकारी लिइसकेका छन्। यो कुनै बुवा आमा, अभिभावक, गाउँ समाज, छिमेक, हाम्रो सामाजिक वातावरणबाट होइन, सामाजिक सञ्जालबाट लिइरहेका छन्। आज म यही विषयमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। एक समय थियो बालबालिकाको संसार भनेको आँगन, साथीभाइ, खेलकुद, कथा कहानी र परिवारको माया थियो। रोएको बच्चालाई आमाको काखले शान्त पार्थ्यो, हजुरबुबाका कथाले निन्द्रा लगाउँथ्यो, साथीहरूसँगको खेलले दिन बित्थ्यो। तर आजको समय फरक छ। अहिले धेरै घरमा रोएको बच्चालाई काखमा लिनुभन्दा पहिला मोबाइल थमाइन्छ। खाना खुवाउन, चुपचाप लगाउन, फकाउन वा केही समय व्यस्त राख्नका लागि मोबाइल सबैभन्दा सजिलो उपाय भएको छ। यही सहजताले अहिले गम्भीर सामाजिक चुनौतीको रूप लिँदै गएको छ। आज धेरै बालबालिका अभिभावकभन्दा मोबाइललाई बढी खोज्न थालेका छन्। आमाको आवाजभन्दा युट्युबको भिडियो प्रिय बन्न थालेको छ।
परिवारसँगको संवादभन्दा टिकटक, रिल्स र गेमको संसार आकर्षक लाग्न थालेको छ। प्रविधिको विकाससँगै आएको यो परिवर्तन सामान्य जस्तो देखिए पनि यसको प्रभाव बालबालिकाको व्यक्तित्व विकासदेखि समाजको भविष्यसम्म पुग्ने खालको देखिएको छ। सामाजिक सञ्जाल र मोबाइल आफैमा खराब साधन होइनन्, बरु सही प्रयोग गर्न सके ज्ञान, सूचना, शिक्षा र सृजनशीलताको शक्तिशाली माध्यम हुन्। आज विश्वका उत्कृष्ट विश्वविद्यालयका कक्षा, विज्ञानका प्रयोग, भाषा सिक्ने सामग्री, शैक्षिक भिडियो र उपयोगी जानकारी एक क्लिकमै उपलब्ध छन्। कोरोना महामारीको समयमा अनलाइन शिक्षाले लाखौं विद्यार्थीको पढाइलाई निरन्तर राख्न सहयोग गर्यो। बालबालिकाले नयाँ सिप सिक्न, सृजनात्मक विकास गर्न र विश्वसँग जोडिन पनि सामाजिक सञ्जालले अवसर दिएको छ। तर समस्या समाधान होइन, त्यसको प्रयोग गर्ने तरिकामा छ। अहिले धेरै बालबालिका दिनको धेरै घण्टा मोबाइल स्क्रिनमै बिताइरहेका छन्। उनीहरूको शारीरिक गतिविधि घट्दै गएको छ। खेल मैदान खाली हुँदै गएका छन् भने कोठाभित्रको डिजिटल संसार विस्तार हुँदै गएको छ। यसले बालबालिकाको स्वास्थ्यमा प्रत्यक्ष असर पारेको चिकित्सकहरू बताउँछन्। लामो समय मोबाइल हेर्दा आँखाको समस्या, निद्रामा गडबडी, मोटोपन, टाउको दुख्ने समस्या र शारीरिक निष्क्रियता बढ्ने खतरा रहन्छ। अझ सानो उमेरमै लगातार स्क्रिन प्रयोग गर्दा मस्तिष्कको स्वाभाविक विकास प्रक्रियामा समेत असर पर्न सक्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। मोबाइलको अत्याधिक प्रयोग गर्ने बालबालिकामा चिडचिडापन, एक्लोपन, ध्यान केन्द्रित गर्न नसक्ने समस्या, आक्रामक व्यवहार र सामाजिक दूरी बढ्न सक्ने देखिएको छ। सामाजिक सञ्जालमा देखिने अवास्तविक जीवनशैली, हिंसात्मक सामग्री वा अनुपयुक्त दृश्यहरूले उनीहरूको सोच र व्यवहारमा नकारात्मक प्रभाव पार्न सक्छ। अहिले धेरै अभिभावकले एउटा सादा समस्या सुनाउने गरेका छन्, मोबाइल खोसिदिँदा बच्चा रिसाउँछ, कराउँछ वा रोइरहन्छ। यो अवस्था सामान्य असन्तुष्टि मात्र होइन, कतिपय अवस्थामा डिजिटल निर्भरताको सङ्केत पनि हुन सक्छ। बाल्यकाल भनेको सामाजिक सिप सिक्ने समय हो। साथीहरूसँग खेल्ने, हार जित स्वीकार्ने, भावना बुझ्ने, परिवारसँग संवाद गर्ने, वास्तविक संसारसँग परिचित हुने उमेर हो। तर यदि बालबालिकाको अधिकांश समय मोबाइलमै बित्न थाल्यो भने उनीहरूको सामाजिक विकास प्रभावित हुन सक्छ। उनीहरू वास्तविक सम्बन्धभन्दा भर्चुअल संसारमा बढी सहज महसुस गर्न सक्छन्। यस समस्यामा केवल बालबालिकालाई मात्र दोष दिन मिल्दैन, किनभने यो समस्या बालबालिकाहरूको मात्रै समस्या हो भनेर उनीहरूतिरै थोपर्न मिल्दैन। अभिभावकहरू स्वयं पनि जिम्मेवार छन्। धेरैजसो अवस्थामा बालबालिकाले आफूले देखेको व्यवहार नै सिक्छन्। यदि घरमा आमा बुबा नै अधिकांश समय मोबाइलमा व्यस्त छन् भने बालबालिकाले पनि त्यसलाई सामान्य जीवनशैली ठान्छन्। अभिभावकको पहिलो दायित्व बालबालिकासँग समय बिताउनु हो। मोबाइल दिएर जिम्मेवारी पुरा हुँदैन। बच्चासँग कुरा गर्ने, खेल्ने, कथा सुनाउने, घुम्न लैजाने र भावनात्मक सम्बन्ध बलियो बनाउने काम कुनै पनि प्रविधिले प्रतिस्थापन गर्न सक्दैन। विद्यालयको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। विद्यालय केवल पाठ्यपुस्तक पढाउने संस्था मात्र होइन, जीवनशैली सिकाउने थलो पनि हो। डिजिटल साक्षरता, सामाजिक सञ्जालको सुरक्षित प्रयोग, साइबर सुरक्षा र प्रविधिको सही उपयोगबारे विद्यालय स्तरमै शिक्षा दिन आवश्यक छ। विद्यार्थीलाई खेलकुद, कला, साहित्य र सृजनात्मक गतिविधितर्फ आकर्षित गर्न विद्यालयले विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। बालबालिकालाई लक्षित गरेर प्रसारण हुने हानिकारक सामग्री नियन्त्रण, मैले यो राज्यको दायित्वभित्र पर्ने कुरा गरिरहेको छु। राज्यले चाहिँ के के गर्नुपर्छ त भनेर बालबालिकालाई लक्षित गरेर प्रसारण हुने हानिकारक सामग्री नियन्त्रण, उमेर अनुसार डिजिटल सुरक्षा नीति निर्माण, साइबर सचेतना अभियान सञ्चालन र विद्यालय तहदेखि नै डिजिटल अनुशासन सम्बन्धी पाठ्यक्रम विकास गर्न राज्यले अग्रसरता देखाउनुपर्छ। सामाजिक सञ्जाल कम्पनीहरूलाई पनि बालबालिकाको सुरक्षा सम्बन्धी मापदण्ड कडाइका साथ लागू गराउन आवश्यक छ। प्रविधिलाई पूर्ण रूपमा निषेध गर्ने समाधान होइन। आजको युगमा मोबाइल र इन्टरनेटबाट बालबालिकालाई पूर्ण रूपमा टाढा राख्न सम्भव पनि छैन। आवश्यकता सन्तुलित प्रयोग हो। प्रविधि उपयोगी सेवक बन्न सक्छ, तर अनियन्त्रित भयो भने खतरनाक मालिक पनि बन्न सक्छ।
हामीले आज उठाएको यो प्रश्न केवल एउटा परिवारको समस्या होइन, सम्पूर्ण समाजको चिन्ताको विषय हो। यदि अहिले नै सचेत नहुने हो भने भविष्यमा हामी प्रविधिमा दक्ष र सामाजिक रूपमा एक्लिएका, भावनात्मक रूपमा कमजोर र वास्तविक जीवनसँग टाढिँदै गएका पुस्ताको सामना गर्न पनि बाध्य हुनेछौँ। बालबालिकालाई मोबाइल होइन समय चाहिएको छ, स्क्रिन होइन संवाद चाहिएको छ, गेम होइन खेल मैदान चाहिएको छ र सबैभन्दा बढी उनीहरूलाई अभिभावकको माया, साथ र मार्गदर्शन चाहिएको छ। त्यसैले प्रश्न मोबाइल राम्रो कि नराम्रो भन्ने होइन, प्रश्न यति मात्र हो, हामीले प्रविधिलाई नियन्त्रण गरिरहेका छौँ कि प्रविधिले हामीलाई नियन्त्रण गरिरहेको छ। आज मैले यो संक्षिप्त चर्चामा किन बालबालिका हाम्रा नानीहरूसँग यो मोबाइल अनि हाम्रो दायित्व, विद्यालयको दायित्व र राज्यको दायित्वको कुरा उठाइरहेको छु भने, जुन उमेर समूहमा बालबालिकालाई त्यो बालपनमा उसलाई कुन कुन कुराको खाँचो हुन्छ। आज हामी नानीलाई खुसी पार्न भनेर मोबाइल दिँदैछौँ। हाम्रा नानीहरू पनि आमा खोजिरहेका हुँदैनन्, उसको बुबालाई खोजिरहेका हुँदैनन्, मोबाइललाई नै खोजिरहेका हुन्छन्। त्यसैले मोबाइलको प्रयोग यस्तो बढ्दै गयो कि हामी हरेक कुराको एउटै मात्रै समाधान भनेको नानीहरूका लागि मोबाइल भन्नेमा पुग्न लागेका त छैनौँ भन्ने एउटा प्रश्न पनि छ। त्यसैले प्रविधिको प्रयोग नगर्ने होइन, प्रविधिको प्रयोग गर्ने हो, तर हरेक उमेर समूहका आफ्नै त्यसका महत्त्व हुन्छन्, सिकाइ र बुझाइ पनि हुन्छन्। त्यसैले मैले आज यो कार्यक्रम बनाउनुको उद्देश्य के हो भने, हामी भावनासँग जोडिएको हुन्छौँ, मान्छे भावनासँग सबैभन्दा बढी जोडिएको हुन्छ। उसका हरेक उमेर समूहले उसको त्यो परिचय पनि दिँदै आएको हुन्छ, किनभने साना नानीहरूलाई भगवान पनि भनिन्छ। उनीहरूले नियतले कुनै पनि गल्ती कहिल्यै पनि गर्दैनन्, त्यसैले उनीहरूलाई भगवान पनि भनिन्छ। उनीहरूको उमेर समूह अनुसारका उनीहरूलाई हामीले भनौँ न त्यो जीवनसँग जोडिएका सम्बन्धका बारेमा, उनीहरूको उमेरसँगका सम्बन्धका बारेमा हामीले मार्गनिर्देशन गर्न आवश्यक छ। किनभने हरेक कुरा हामी नानीहरूलाई मात्रै, बच्चाहरूले मोबाइल बिना रोइरहन्छन्, बच्चाहरू मान्दैनन् भनेर मात्र हुँदैन। हामी आफू कति प्रयोग गर्छौँ, हाम्रा नानीहरूले हामीले प्रयोग गरिरहेका मोबाइलमा के के सुनिरहेका हुन्छन्, अलि परैबाट के के देखिरहेका हुन्छन्, अनि बच्चाहरू ठुलाले जे गरो वास्तवमा त्यही गर्ने हुन्, त्यसैलाई पछ्याउने हुन्। त्यसैले प्रविधिको प्रयोग गरौँ, तर हाम्रो मन नै प्रविधि जस्तो बन्न हुँदैन, बन्न दिनु पनि हुँदैन। मैले अघि पनि भने, नानीहरूलाई पहिला फकाउनु पर्दा हामी आमा खोज्थे, आमाले फकाउँथे, बुवाले हजुरबुवाले उनीहरूलाई निदाउनु पर्दैन, भनौँ न राम्ररी एकत्रित ध्यान बनाइदिनु पर्दा सुनकेश र रानीका कथाहरू सुनाइदिन्थे, हामीले पनि सुनेर आएका हौँ। तर आज नानीहरूलाई हामी कति ती कथाहरू सुनाउँदैछौँ, कति हाम्रा पौराणिक कुराहरू सुनाउँदैछौँ, अनि कति हामी उनीहरूलाई मोबाइल हातमा थमाउँदैछौँ। त्यसैले प्रविधिको प्रयोग गरौँ, तर यसको सदुपयोग हुनु पर्यो। प्रविधिले हामीलाई होइन, हामीले प्रविधिलाई नियन्त्रण गर्न सक्नुपर्छ, किनभने हामी मान्छे हौँ। मान्छेसँग हृदय हुन्छ, मान्छेसँग मन हुन्छ, मान्छेसँग मेसिन हुँदैन। मेसिन त हामीले प्रयोग गर्ने हो, तर मेसिनले हामीलाई प्रयोग गर्नु हुँदैन। मैले यहाँहरू समक्ष आज यही एउटा संक्षिप्त जानकारीमूलक यो चर्चा गरेँ। हस्।